सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ प्रदेश प्रमुखको सेवानिवृत्त कर्मचारी कार्यक्रममा सहभागी सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले सेवानिवृत्त कर्मचारीहरूले सेवा अवधिमा प्राप्त अनुभव, सिप र ज्ञानलाई प्रयोगमा ल्याउनु पर्ने बताउनु भएको छ। सेवानिवृत्त कर्मचारी परिषद जनकपुरको 16औं साधारण सभा तथा रजत जयन्ती समारोहलाई उद्घाटन गर्दै प्रदेश प्रमुख कायस्थले सेवानिवृत्त कर्मचारीहरूलाई उहाँहरूको सिप, ज्ञान र क्षमतालाई ज्ञापन पत्रका माध्यमबाट सरकारलाई अघि बढ्न सल्लाह सुझाव दिनुपर्ने बताउनु भएको छ। सो कार्यक्रममा प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले सेवानिवृत्त कर्मचारीहरूलाई अब फरक फरक विषयगत समिति बनाएर अगाडि बढ्न सुझाव समेत दिनुभएको छ। कायस्थले प्रदेश सरकार अहिले भूमि व्यवस्थापन, कृषि, शिक्षा र स्वास्थ्यमा नीति कार्यक्रममा विभिन्न कार्यक्रम ल्याएको तर व्यवहारमा लागू गर्न सेवानिवृत्त कर्मचारीको सहयोग आवश्यक रहेको धारणा राख्नु भएको छ। सो कार्यक्रममा प्रदेश सभा सदस्य परमेश्वर शाहले कानूनको अभावमा प्रदेशको विकास गर्न कठिनाई भइरहेको बताउनु भएको छ। उहाँले नेपालको संविधानमा अहिले पनि धेरै त्रुटि रहेको भन्दै मधेसवादी दलहरू संविधान संशोधनका लागि दत्तचित्त भएर लागि परेको जानकारी दिनुभयो।
विकास में अपन सहभागिता देखाते एकर अखन शुरुआती पक्ष छै, अखन शुरू भेलैए, लेकिन शुरू करै काल में किछु व्यवस्थापकीय कमी कमजोरी होइ छै। कानून बनेलासँ लऽ कऽ संस्था सबके केना रखनाइ, कर्मचारी के केना रखनाइ, ओ अपने सब करीब करीब बुझैत हेबै। लेकिन एहिठाम जे उपस्थित छी सब अपन करीब अपन जीवनक बहुत बड़का अंश, सेवा करे वाला बहुत बड़का अंश दऽ कऽ बहुत अनुभव हासिल करने छियै। आ ठीके कहले थे कि हम तऽ सरकारी सेवासँ निवृत्त छै, एहिठामके समाज सेवासँ निवृत्त नहि छै, ओहिमे लागल छी, तकर अनुभूति भऽ रहल अछि। लेकिन एकरामे एक दूटा बात हम अपने सबसँ आग्रह करऽ चाहब। जहाँ तक निजामती सेवाके छै तऽ अपने सबके बहुतके मालूम है कि हम अपने सबके
सेवानिवृत्त कर्मचारीको अनुभव र दक्षतालाई अहिलेको प्रदेश सरकार र स्थानीय सरकारले फाइदा लिन सके प्रदेश समृद्ध हुने उहाँले धारणा राख्नुभयो। अहिले प्रदेश 2 सरकारले संघीय सरकारलाई वार्षिक 4 खर्ब रुपियाँ दिए पनि संघीय सरकारले यस प्रदेशका 8 जिल्लाका लागि 14 अर्ब रुपियाँ मात्र विनियोजन गरेकोमा आपत्ति जनाउनुभयो। इन्जिनियर रामचन्द्र ठाकुरको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष रामेश्वर शाहले सेवानिवृत्त कर्मचारीको वृत्ति विकास र सम्मानजनक जीवन बाँच्न पाउनको लागि आफू यस संस्थाको स्थापना गरेको बताउनु भएको थियो। त्यस्तै उक्त समारोहमा राजर्षि जनक विश्वविद्यालयका प्रमुख भरत झाले प्रदेश 2 का विद्यार्थीहरू प्रविधि विषय पढ्न बाहिर जान नपरोस् भन्ने अभिप्रायले गृहकार्य गरिरहेको जानकारी दिएका छन्। कार्यक्रममा संस्थाले रजत जयन्ती स्मारिका 2076 समेत विमोचन गरेका छन्। त्यस्तै संस्थाका लागि योगदान पुर्याए सेवानिवृत्त कर्मचारीहरूलाई दोसल्ला ओढाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा पूर्व प्रमुख जिल्ला अधिकारी रामरत्न मिश्र, पूर्व अध्यक्ष जुगल किशोर लाभ, समाजसेवी अमरचन्द्र अनिल लगायत सयौं व्यक्तिहरूको उपस्थिति रहेको थियो। करिब 600 जना आबद्ध परिषदको वार्षिक साधारण सभामा धनुषा, महोत्तरी, सिरहा र सर्लाहीका सेवानिवृत्त कर्मचारीहरूको सहभागिता रहेको थियो। विश्वभारती फाउन्डेसनले जनकपुरको बेलाकुट्टी मन्दिरको जग्गा लिजमा लिएर त्यसमा अस्पताल बनाउन लागेको भन्दै निर्माण कार्यमा गरिएको तोडफोडको भर्त्सना गरेको छ।
फाउन्डेसनले जनकपुर धाममा पत्रकार सम्मेलन गरेर आफूहरू सम्पूर्ण वैधानिक प्रक्रिया अपनाएर अस्पताल र कार्यालय सञ्चालन गर्न लागेको भन्दै यसलाई केही भूमाफियाहरूले निर्माण कार्यमा अवरोध पुर्याउँदै तोडफोड गरेको आरोप लगाएको छ। फाउन्डेसनका अध्यक्ष महादेव यादवले आफूले गुठी संस्थान, जिल्ला प्रशासन कार्यालय, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद सहितका निकायबाट सहमति लिएको जनाएको छ। 1 लाख रुपियाँ बहाल कर तिर्ने गरी गुठी संस्थानसँग लिजमा जग्गा लिएको यादवले जानकारी दिनुभयो।
एकटा सामाजिक संस्था छै जे 2062 साल में दर्ता भेल छै और बहुते किसिमके कार्यक्रम सब करते आयल रहे। जेना युद्ध कालमे हमसब भूमिगत रहियै तऽ सुनी जे जतेक भगवा सब छलै जनकपुरमे रहल, मतलब माओवादी विपक्षके भगवा सब प्रायः ठाम जनकपुर रहै छलैए, ओकरा सब बच्चाके पढ़ाइ लिखाइके व्यवस्था ई संस्था मार्फत होइ। जगहके भूबहालके लेल प्रयास कयल गेलै। भूबहाल कर तिरते अबै छियै तऽ जखन हम कर तिरै छियै सहमति भऽ गेलै तऽ ओ जगह केकर छै? हम अस्पताल बनायब कहि कऽ एकटा अपन अस्पतालके शिलान्यास कर आयल रहथिन। ओ कार्यक्रम आयोजना भेलाके बाद ओहिठाम किछु
यादवले आफूहरू पटक पटक जग्गामा अस्पताल र कार्यालय सञ्चालनको लागि प्रयास गर्दा समेत त्यहाँ रहेको भूमाफियाहरू अवरोध सिर्जना गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफूहरू लिजमा लिएर काम गर्न खोजेको र त्यहाँ धेरै जसो भूमाफियाहरू अवैध रूपमा कब्जा जमाएर बसेको बताउनुभयो। प्रदेश नम्बर 2 को संसदीय बजेटमाथि विशेष बहस कार्यक्रम संसदीय बजेट सही वा गलत भन्ने विषयमा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रदेश सरकारद्वारा ल्याइएको बजेटमा संसदीय क्षेत्र विकास कार्यक्रमको लागि विनियोजन गरिएको संसदीय विकास कार्यक्रमका लागि विनियोजन गरिएको 3 करोड बजेटमाथि छलफल कार्यक्रममा अतिथि तथा उपस्थित सहभागीहरूले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा कृषि भूमि सुधार तथा श्रम मन्त्रा कार्यक्रममा कृषि सहकारी तथा भूमि सुधार मन्त्री राज्य मन्त्री योगेन्द्र यादव राजनीतिक दलका नेताहरूले जनताको आवश्यकता अनुसार आफ्नो क्षेत्रमा विकास गर्न संसदीय बजेट आवश्यक रहेको बताउनुभयो। जनतासँग बाचा गरे अनुरूप आफ्नो क्षेत्रमा जनताको विकासका लागि प्रदेश सरकारले विनियोजन गरेको रकम संसदको चाहना अनुसार कार्यक्रम खर्च हुने गरेको बताउनुभयो। कार्यक्रममा नेकपा पार्टीका नेता रामचन्द्र मण्डलले प्रदेश 2 सरकारद्वारा विनियोजन गरेको कार्यक्रम तथा बजेटमा कतिपय कार्यक्रमहरू प्रशंसनीय रहे पनि जनताको चाहना अनुरूप नभएको तथा मन्त्रीहरूले सांसदहरूसँग परामर्श नगरी ल्याएको बजेटप्रति आपत्ति जनाउनुभयो। प्रदेशमा भ्रष्टाचार बढ्ने तिर बजेट लक्षित रहेको बताउनुभयो। त्यसैगरी नेपाली कांग्रेसकी सांसद मन्जु यादवले प्रदेशमा बजेट तथा कार्यक्रम सञ्चालन प्रक्रिया सही नभएको तथा अनियमितता बढेकोमा प्रदेश सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा समाजसेवी इन्जिनियर प्रकाश चन्द्र शाहले संसदीय बजेट सही नभएको तथा बजेटको दुरुपयोग हुने धारणा राख्नुभयो। कार्यक्रममा सुशासन विज्ञ एवं समाजसेवी विष्णु कुँवरले संसदीय बजेट संविधान एवं संघ प्रदेश र स्थानीय निकाय कार्य जिम्मेवारमा पार्ने विकास कार्यक्रम तथा नियोजन वर्गीकरण तथा बाँडफाट सम्बन्धी मापदण्ड 2076 विपरीत रहेको धारणा राख्नुभयो।
विकास कार्यक्रम आयोजना वर्गीकरण के लेल जे नेपाल सरकार एकटा निर्देशिका लेने छै, मापदंड 2076 जे लेने छै, सेहो इएह बात कहि रहल छै जे सांसद सबके मार्फतसँ कोनो विकास के कार्यक्रम संचालन नहीं हुए, कोनो तरह के विकास में उनका सबके इन्वॉल्वमेंट नहीं हुए, से कहि रहल छै नेपाल के कानून कहि रहल छै, हम नहीं कहि रहल छी नहीं। ताहि दुआरे संसदीय विकास बजट जे छै हमरा बुझाइमे कानून तऽ सही नहीं, एकर हम कारण सेहो अपनेके देलहुँ। दोसर बात छै जे हमरा सबके एहिठामके जे अवस्था जे देख रहल छी जे अपना सबके प्रदेशमे कनिक जे से हम प्रकाश भाईके बात से सेहो सहमत छी, जनता राज्यके सम्पत्ति होइ छै। एहि दुआरे सम्पत्ति होइ छै जे जनताके टैक्ससँ सरकार चलै छै आ लोकतंत्रमे सब गोटे जनै छै जे जनताके राज्यके हरेक क्रियाकलापके मूल्यांकन करैके अधिकार जनतामे होइ छै। ओ एहि दुआरे होइ छै जे जनताके टैक्ससँ राज्य संचालित होइ छै, ताहि दुआरे राज्यके हरेक क्रियाकलापके मूल्यांकन करैके अधिकार जनतामे होइ छै।
घड़ी में हम सब चल रहल छी, घड़ी के उल्टा दिशा में हम सब चले के प्रयास कर रहल छी। एक बात। दोसर बात हम सब कहलियै कि देश प्रदेश के उन्नति केना हेतै, एहि प्रदेश के जनता के गरीबी केना दूर हेतै, तो हम सब कहलियै नहीं, हमरा सबके पास में पहचान करऽ पड़तै कि मुख्यतः समस्या सब की छै। हम सब कहलियै नहीं, सबसे भर विश्वास करो अपने के विकास के गति के सवाल पे कृषि उपज के आगे बढ़ाना पड़तै।
खर्च के बात होइ छै, कतऽ खर्च करब, कते खर्च करब, कोन कोन चीज में प्राथमिकता देब, ओ अदर अलग के बात छै। हमर निवेदन कि ई बजट आबै छै कतऽ, देश जे विभिन्न प्रकार के चालू पूंजी होइ छै, जे पूंजीगत खर्च होइ छै, ओकरा लेल पैसा तऽ चाही, देश चलाबऽ के लेल पैसा तऽ चाही, ओ पैसा आबै छै कतऽ कतऽसँ, ताहि बारेमे हम निवेदन करऽ चाहब।
अखन अपने के ई स्थिति है तकरा केना व्यवस्थापन करबै? साइकिल बाइक देने अहाँके बेटी पढ़ाओ आ बेटी बचाओ अभियान अहाँके मानि लिअ परिणाम ला सकै छै? हम जे देखै छियै ई सब बीमा के बात करऽ के काज केने, बीमा के मात्र यानी मनी डिप्रेशन अहाँके वैल्यू, पैसा के जे वैल्यू है दिनानुदिन 20 वर्ष के बाद में वो अहाँके बचिया जखन जन्म होइ छै से 20 वर्ष के बाद में 1,25,000 रुपया पटेलै। 1,25,000 रुपया 20 वर्ष के बाद में पटे, मनी के डिप्रेशन वैल्यू कते होइ छै? उनके साल यदि 100 रुपया है, पूर्व साल यदि वह पैसा 80 रुपया में झड़ि कऽ चलि अबै, 20% अहाँके डिप्रेशन वैल्यू है। ये अहाँके 20 वर्ष के बाद में अहाँके कते लाख रुपया कते पैसा में चलि अतै से विचार करियौ। हजार
मानव सबके क के बजट के बांट फाट कयल जाए। यदि अपने न कयल जाता तो वही तथा कार्यक्रम बनाने आयल है, अपने के बजट चलावे न आयल है। वही बजट के वही के 33% मधेसी, दलित, विपन्न, आदिवासी, जनजाति, मुस्लिम, पिछड़े पिछड़ियों के वर्ग जे 33%।
त्यसैगरी कार्यक्रममा अर्थविद डाक्टर सुरेन्द्र लाभले बजेट नियम विपरीत विनियोजन गरे पनि सही एवं पारदर्शी ढंगले सञ्चालन गरे मात्र बजेट सदुपयोग हुने धारणा राख्नुभयो। सड़क निर्माणमा विभेद गरिएको भन्दै धनुषाको जनकपुर धाम उपमहानगरपालिका 12 का स्थानीय दलित समुदायले सड़क अवरुद्ध पारेका छन्। जनकपुरको क्याम्पस चौकदेखि पूर्व दक्षिण जाने बाटोका सबै भाग कालो पत्रे गरेको र आफूहरू बस्ने क्षेत्रमा भने वास्ता नभएको स्थानीय प्रदीप ठाकुरले बताउनुभयो। हामीलाई हेपियो दलित बस्ती भरेर सडक बनाएन, उनले गुनासो पोखे। चमार र मुसहरका 200 भन्दा बढी घर बसोबास रहेको यहाँको सडक निर्माणमा वाडा अध्यक्षदेखि मेयर कसैले पनि ध्यान नदिएको ठाकुरले आक्रोश पोखे। क्याम्पस चौकदेखि पुरानो सञ्जीवनी हस्पिटलसम्म सडक बनेको तर उक्त दलित बस्तीमा नबनेको भन्दै स्थानीयले पटक पटक सडक निर्माणको माग गर्दै आएका थिए। आफूहरूले वाडा अध्यक्ष शत्रुघ्न यादवलाई बारम्बार भन्दा पनि ध्यान नदिएको र बाध्य भएर सडक अवरुद्ध गर्नु परेको ठाकुरको तर्क छ। साथै उनले आफूहरूको माग र यो समस्या समाधान नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए। सडक अवरुद्ध भएपछि जनकपुरदेखि कुवासम्म हुँदै भगवान गामा र रामपुर जाने यात्रुहरू अल्पत्र परेका छन्। प्रतिबन्धित लागू औषध ओसार पोसारमा संलग्न भएको अभियोगमा प्रहरीले बहादुरमाई नगरपालिका 5 बवाटोलमा 2 व्यक्तिलाई पक्राउ गरी शनिबार सार्वजनिक गरेको छ। नियमित चेक जाँचका क्रममा नगरपालिकाको भौरा टारखा 55 वर्षीय मदन शाह र भारत बिहारको समस्तीपुर बस्ने 35 वर्षीय आनन्दी महतोलाई 35 किलो गाँजा सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले जानकारी दिनुभयो। नेपालबाट खरिद गरेको गाँजा भारततर्फ लैजाने क्रममा उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेका दुवैजनामाथि लागू औषध मुद्दा चलाउने प्रहरीले तयारी गरेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा शनिबार मध्याह्न अज्ञात समूहले चलाएको गोली प्रहारबाट एक मजदुर घाइते भएका छन्। मोटरसाइकल चढेर आएका दुईजनाको समूहले प्रहार गरेको गोली लागि सोही ठाउँका 30 वर्षीय जयनाथ महतो घाइते भएका हुन्। पाखुरामा एक गोली लागेर घाइते महतोलाई नवलपुरको एक स्वास्थ्य संस्थामा सामान्य उपचार गरी वीरगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। शनिबार मध्याह्न 12:15 बजेतिर गाउँको ब्रह्म स्थान मन्दिरमा निर्माणको काम गरिरहेको बेला महतोमाथि गोली प्रहार भएको स्थानीयवासीले बताएका छन्। उनीमाथि गोली प्रहार हुनुको कारण भने खुल्न सकेको छैन। घटनास्थल नवलपुर चोकबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ पर्छ। घटनामा संलग्नको खोजी तीव्र पारिएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी प्रतीत सिंह राठौरले जानकारी दिनुभयो। स्कुटरलाई मोटरसाइकलले ठक्कर दिँदा युवतीको मृत्यु भएको छ। दमक नगरपालिका 7 की 27 वर्षीय रमता श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शुक्रबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमक 4 चिया बगान स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 15 प 5763 नम्बरको स्कुटरलाई सोही दिशाबाट जाँदै गरेको लु 51 प 578 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट स्कुटरको पछाडि सवार युवती गम्भीर घाइते भएकी थिइन्। उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले मोटरसाइकल सहित चालक मिक्लाजुङ गाउँपालिका 6 बस्ने 25 वर्षीय रिसुवर कार्कीलाई नियन्त्रणमा लिएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाम स्थित रेलवे ट्र्याक सहित रेलवे परिसरमा सरसफाई गरिएको छ। अभियानी रुबी कुमारी झा र अभियन्ता दीपक कुमार चौधरीको अगुवाईमा सुरु भएको सरसफाई अभियान 28औं सप्ताहमा पुगेको हो। शनिबार रेलवे परिसर सहित ट्र्याक सरसफाईमा सुरक्षाकर्मी र बालबालिका समेत सहभागी भएको थियो। कार्यक्रममा हेल्प मधेसी साउदीका अध्यक्ष कमलदेव शाह, महिला अभियानी मोती झा, सरसफाई अभियानी दिवाकर झा, गौरव गुप्ता, अजय झा, सुदीप मण्डल, बलराम मण्डल, रजत कायस्थ सहितको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर कलंकी सडक खण्डमा वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। सरकारले असार 14 लाई राष्ट्रिय वृक्षारोपण दिवस घोषणा गर्दै वृक्षारोपण अभियान सुरु गरेको हो। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा प्रधानमन्त्री ओलीले कोटेश्वरमा नासपातीको बिरुवा रोपेर वृक्षारोपणको शुभारम्भ गर्नुभएको हो। वृक्षारोपण गर्दै उहाँले यसबाट काठमाडौँ उपत्यकालाई हराभरा पार्न मद्दत पुग्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वच्छ र हराभरा वातावरणका लागि वृक्षारोपण आवश्यक रहेको समेत बताउनुभयो। उहाँले वातावरण विनाशबाट मानव सङ्कट उत्पन्न हुने गरेको भन्दै वातावरण जोगाउन पनि वृक्षारोपणमा सरिक हुन आह्वान गर्नुभयो। 3 वर्षभित्र फलफूलका 3 करोड सहित देशभर 5 करोड हाराहारीमा बिरुवा रोप्ने सरकारको लक्ष्य रहेको जानकारी दिनुभयो।
बाटालाई पनि हरियाली युक्त बाटाहरू, मनमोहक बाटाहरू यो बनाउन जरुरी छ। त्यसकारण हामीले अभियान सुरु गरेका छौँ र पहिलो अभियान आजबाट एक वर्षका लागि हामीले वृक्षारोपण वर्षको रूपमा तोकेका छौँ। यो वृक्षारोपणका लागि अत्यन्तै अनुकूल हुने, अत्यन्तै उपयोगी हुने मौसम, त्यसकारण यस दिनलाई, आजको दिनलाई हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेका छौँ। अब उपरान्त हरेक वर्ष आषाढ 14 गते राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा हामी मनाउँदैछौँ। वनलाई वन बनाऊ, वृक्षारोपणका लागि प्रशस्त ठाउँ निस्किन्छ, वनलाई वन बनाउनुपर्छ। हामीले वन क्षेत्र मात्रै होइन, वनलाई वन बनाउने अबको हाम्रो प्रयास हुनुपर्छ।
चालु आर्थिक वर्ष 75-76 मा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक खण्डमा ठाउँ ठाउँमा 10 प्रकारका 2700 बिरुवा रोपन गरिने वन आयोजक वन तथा वातावरण मन्त्रालयले जनाएको छ। देशभर चालु आर्थिक वर्षमा असारे फूल, तेजपात, राजवृक्ष, पैयुँ, कपूर लगायतका 5 करोड बिरुवा रोपिने बताइएको छ। सरकारले सन् 2018 को जुन 5 देखि एक नागरिक एक फलफूल का बिरुवा रोपन अभियान शुभारम्भ गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कांग्रेस सभापति देउवाले कम्युनिस्ट नेतृत्वको सरकार मुलुक सञ्चालन गर्न असफल भएको आरोप लगाउनुभयो। उहाँले जनताले वर्तमान सरकारबाट मुक्ति चाहेकोले जनताले नै सरकार ढाल्ने समेत बताउनुभयो। विधेयक लगायतका विषयमा सरकारले गरेका सबै काम विवादमा परेको भन्दै उहाँले सरकारलाई टिकाइराख्न जरुरी नभएको बताउनुभयो। कार्यक्रममा सुनकोशी गाउँपालिकामा जन्मिएर विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत, बाल कलाकार आयुष केसी लगायतलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र सम्बन्ध समग्र मुलुकको साझा सरोकारको विषय भएको चर्चा गर्दै राष्ट्रिय सहमति र समान अवधारणाका साथ परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद विषयको छलफलमा उहाँले विदेश नीतिमा सबै दलको एकमत हुनुपर्ने बताउनुभयो। नेपाली जनतामा सार्वभौम सत्ता सम्पूर्ण रूपमा आइसकेको अहिलेको अवस्थामा नेपाली जनतामा सार्वभौम सत्ता पूर्ण रूपमा आइसकेको अवस्थामा देशको आर्थिक सामाजिक उन्नयनतर्फ वर्तमान सरकार राजनीतिक उपलब्धिको संरक्षण तथा सुशासन र विकासका निमित्त लागि परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले परराष्ट्र नीतिको केन्द्रमा राष्ट्रिय हित रहेको तथा संयुक्त राष्ट्रसङ्घको वडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको नेपालले पूर्ण पालन गरिरहेको बताउनुभयो। नेपालले दुवै छिमेकीसँग अत्यन्त सन्तुलित सम्बन्ध कायम गरेको तथा नीति पनि तदनुरूप नै अवलम्बन गरेको प्रश्न गर्दै प्रधानमन्त्री ओलीले छिमेकमा कतै पनि तनाव नहोस् भन्ने चाहेको बताउनुभयो। सबै समस्याको समाधान वार्ता र संवादका माध्यमबाट हुनुपर्ने नेपालको मान्यता रहेको उहाँले बताउनुभयो।
वर्षका सन्दर्भमा वा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले हाम्रा दृष्टिकोणहरू र न्यायोचित ढङ्गले, जायज ढङ्गले, समयानुकूल ढङ्गले बहुतै स्पष्टताका साथ प्रस्तुत पनि गरेका छौँ। आज बढ्दो संरक्षणमा र अहिलेको जता जानुपर्ने त्यस दिशामा नजान खोजेर बहुपक्षीयतालाई अस्वीकार गर्ने खालका कुरा अथवा आम अन्तर्राष्ट्रिय चासो चिन्ताभन्दा वा न्यायोचित प्रश्नहरूभन्दा आफ्ना स्वार्थलाई न्यायोचित छ कि छैन भन्ने भन्दा त्यस पक्षबाट न्यायको कोणबाट, न्यायको तराजुबाट नहेरिकन स्वार्थहरूलाई हेर्ने कुरा।
इजिपीले प्रशंसनीय काम गरेको भन्दै उहाँले प्रतिवेदनको प्रस्तुतिपछि त्यसमा उल्लेखित विषयलाई कार्यान्वयनको चरणमा लगिने जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले घरेलु नीतिको विस्तारित रूप नै देशको परराष्ट्र नीति भएको बताउँदै बदलिदो परिस्थितिमा राष्ट्रिय हित संरक्षण एवं सम्वर्धनका साथ कूटनीति सञ्चालन भइरहेको बताउनुभयो।
सद्भाव बनाइराख्न सरकार प्रयत्नशील रहनेछ। एक छिमेकीसँगको सम्बन्ध अर्को छिमेकीसँगको मूल्यमा नहुने तथ्यलाई प्रस्ट्याउँदै दुवै छिमेकीसँगको सम्बन्ध बेग्लै र विशिष्ट आधारमा हुने कुरा सुस्पष्ट रूपमा मुखरित गरिनेछ। नेपाल भूपरिवेष्टितताबाट भूजडिततातर्फ अघि बढिरहेको छ र सम्पर्क सञ्जालका सबै आयामहरूको विकास गरी यसलाई अझ सघन रूपमा अगाडि बढाइनेछ।
परराष्ट्र सचिव शंकरदास बैरागीले बाहिरी विश्वसँग कुनै पनि मुलुकले राख्ने सम्बन्ध, त्यसको उद्देश्य र आधार सो मुलुकको परराष्ट्र नीतिद्वारा निर्देशित हुने बताउनुभयो। जीपी कोइराला फाउन्डेसनको धनुषा संयोजक विजय कुमार चौधरीले फाउन्डेसनको विस्तार गर्नुभएको छ। फाउन्डेसनको सचिवमा हरिनारायण शाह र सदस्यहरूमा तनुकलाल यादव, गोपाल महासेठ, नागेश्वर शाह, सुचितलाल मणिक, चन्देश्वर यादव, विनोद यादव अकौरा, बजरंग प्रसाद शाह पूर्व वार्ड अध्यक्ष, मोहम्मद अम्बर दर्जी, शम्भुनाथ झा कोल्हुवा, तारा खड्का, दिनेश रेग्मी चयन हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंसम्ममा सरकारमाथि लागेको आलोचना हट्ने दावी गर्नुभएको छ। मदन भण्डारीको 68औं जन्म जयन्तीको अवसरमा शनिबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा प्रधानमन्त्री ओलीले सरकारले जनता र मुलुक केन्द्रित काम गरेको भन्दै दशैंसम्म पुग्दा सरकारमाथिको आलोचना समाप्त हुने बताउनु भएको हो। नेकपाका अध्यक्ष समेत रहनुभएका ओलीले नेकपा जनताको जनवाद सिद्धान्त लिएर अगाडि बढेको प्रश्न पार्नुभयो। उहाँले यसै आर्थिक वर्षभित्र पार्टी एकीकरण प्रक्रिया पूरा हुने दावी समेत गर्नुभयो। यो आर्थिक वर्ष सकिन अझै 15-16 दिन बाँकी रहेको भन्दै यस बीचमा पार्टी एकीकरण प्रक्रिया पूरा हुने उहाँको विश्वास थियो। ओलीले दुवै अध्यक्ष आफ्नो अभिभारा अनुसार मिलेर अगाडि बढिरहेको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले अहिले राम्रो काम गरिरहेको बताउँदै लोकतन्त्रको रक्षा सुदृढ र कार्यान्वयन गर्न सुशासन र विकास हासिल गर्ने कुरामा सरकार प्रष्ट र सुदृढ रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले गएको वर्ष नयाँ कानुन निर्माणमा खर्चिएको जिकिर पनि गर्नुभयो।
र त्यसै जनताको जनवादबाट अगाडि एउटा प्रश्न अलिकति मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसिट्युरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो तर एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। यो सायद हामीले धेरै ठुलो काम गरेका छौँ। त्यो ठुलो काम गर्दाखेरि यस्तो अलमल त नहुनुपर्ने, तर त्यही ठुलो कामले अलिकति अलमल सिर्जना गरेको हो कि, तर केही अलमल सिर्जना भएको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरूलाई मात्रै होइन, देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारको नेतृत्व असफल भयो भने देश नै खतरामा पर्ने बताउनुभयो। पार्टी सुदृढ पार्ने, सरकारलाई सफल पार्ने, जनआकांक्षालाई सम्बोधन गर्ने कुरामा असफल भए आफूहरू मात्रै वा नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता नहुने उहाँले बताउनुभयो। दाहालले कम्युनिस्ट नेतृत्व असफल भएमा काङ्ग्रेसले समेत नेतृत्व गर्ने स्थिति नआउने जिकिर गर्नुभयो।
लाग्नेमा त छैनौँ कतै, अलि भाषा नरम गरेर नरिसाउनु प्रतिक्रियावादी धेरै भन्नेतिर पो हाम्रो जान थालेको त कतै छैन भन्ने मात्रै हो, मेरो फेरि आरोप होइन, विचार गर्नु होला। हामी त मारिएका त छैनौँ नि आजसम्म त। सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। म यहीँनिर हृदयजीलाई र हाम्रो कृष्णप्रसाद सिटौलालाई पनि म कोट गर्न चाहन्छु। हामी अलिकति पनि हामी यो पार्टीलाई सुदृढ गर्ने कुरामा, सरकारलाई सफल पार्ने कुरामा, जनआकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा असफल भयौँ भने त्यो हामी दुईटा नेताको मात्रै असफलता हुनेवाला छैन।
त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता हुनेवाला छैन। यो पटक हामीले साहस गर्यौं या दुस्साहस गर्यौं, के गर्यौं, हामीले पार्टी एकता गर्यौं। पार्टी एकता गरेर असफल भइसकेपछि कम्युनिस्ट आन्दोलन फेरि यही रूपमा उठ्न सायदै सम्भव हुन्छ। बरु दुईटै पार्टी रहिरहेको भए एकले अर्कालाई दोष दिँदै दिँदै।
नेपालमा ठूला ठूला राजनीतिक घटना भइरहे पनि त्यसको रहस्य पत्ता लगाउने र रोक्ने नेतृत्व असफल रहेको दाहालले स्वीकार गर्नुभयो। तात्कालीन नेकपा एमालेका नेता मदन भण्डारीको हत्या नै भएको सबैले भनिरहे पनि छानबिनले पूर्णता नपाएर किटान गर्न नसकिरहेको दाहालले बताउनुभयो। नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सरकारले ल्याएको विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खतरामा परेको भन्दै शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नागरिक स्वतन्त्रताको रक्षा गर, सुशासनको प्रत्याभूति गर, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर जस्ता नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले आफूहरूको विरोधमा सरकारमा बस्ने व्यक्तिहरूको लागि नभएको भन्दै सरकारले गरेको केही नागरिक अधिकार विरोधी क्रियाकलापको मात्रै भएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले विश्वविद्यालयमा स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सा शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने, शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। ब्रिटिश गोर्खा भूतपूर्व संगठन बीकेसोले 1947 मा भारत, बेलायत र नेपालसँग भएको त्रिपक्षीय सम्झौता असमान भएको भन्दै तात्काल उक्त सम्झौता खारिजको माग गरेको छ। संगठनले आम गोर्खाहरूमाथि विभेद भएको जनाउँदै उक्त सन्धिमा सिंगापुर पुलिसमा भर्ती र ब्रुनैको जीआरयूको विषयमा कहीँ कतै पनि सम्बोधन नगरेर नेपालीहरूलाई मानव बेचबिखन सरह दास बनाइरहेको आरोप पनि लगाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सिंगापुर पुलिसभित्र सम्बन्धित देश र गोर्खा सैनिकमाथि चरम विभेद भइरहेको भन्दै सिंगापुर नागरिकले 24,000 सिंगापुर डलर बुझ्दा गोर्खालीहरूलाई 1600 मात्र दिइरहेको जानकारी गराए। सिंगापुरमा सरकारसँग कुनै सम्झौता नरहेको बताउँदै नेपालीलाई खाद्यान्न सरह बेचिरहेको संगठनको आरोप छ।
हाम्रो विडो पेन्सन भनेको पकाएको के हो भने हामीले किताबमा अथवा रुलमा अथवा हाम्रो
कार्यक्रममा बोल्दै सिंगापुर विभागका संयोजक पौल बहादुर घरतीले त्रिपक्षीय सन्धिमा सिंगापुरको विषय कहीँ कतै उल्लेख नभएको जनाउँदै सिंगापुर पुलिसका विषयमा उठेका सवालहरूको नेपाल सरकारले आधिकारिक धारणा दिनुपर्ने बताउनुभयो।
भनाइको अर्थ विडो पेन्सनै छैन। अनि 1985मा मात्र विडो पेन्सन दिने भनेर त्यो चाहिँ जमर्को भएको हो। अनि 1985मा हामी त्यहाँ सर्भिङ मेम्बरले हाम्रो पेरोलबाट सिङ डलर 5 कटाउन सुरु गरेको हो। अनि त्यसपछि बल्ल चाहिँ 1986मा हाम्रो विडोहरूले त्यतिखेर 150देखि 200 डलरको आधारमा चाहिँ पेन्सन पाएको हो। र यसलाई निहालेर हेर्ने हो भने हामी अहिले कसैले 50-60 खाइरहेको छौँ, कसैले 1 लाख, कसैले 1.5 लाख खाइरहेको छ। तर वान्स हामी एक्सपायर भएपछि हाम्रो फ्यामिलिजहरूले अथवा विडोले पाउने मात्र सिङ डलर अहिलेको लागि अहिले करेन्ट रेटमा 300 डलर हो। 300 डलर भनेको which is यहाँको 23,000 प्लस। अनि यो 23,000 प्लसले 3-4वटा बच्चा हुने अनि आफू प्लस उहाँको सगा सम्बन्धी रिलेटिभ्स।
त्यस्तै संगठनका विशेष सल्लाहकार डाक्टर ओम गुरुङले भूतपूर्व गोर्खाहरूले आफ्ना मागहरू अगाडि बढाइरहेको बताउँदै विभेद र असमानताको लडाईँ न्याय नपाउन्जेल जारी रहने बताउनुभयो। गुठी विधेयक खारिज गर्न माग गर्दै राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। गुठी विधेयक खारिज राष्ट्रिय सभाबाट फिर्ता लिए पनि खारिज नभएको कारण पुनः सरकारले विधेयक पेश गर्न सक्ने भन्दै ध्यानाकर्षण स्वरूप मोटरसाइकल र्यालीको आयोजना गरेको समितिले जनाएको छ। जुलुसमा सहभागीहरूले विधेयकको नाममा चलखेल भएर आफूहरूलाई मान्य नहुने चेतावनी दिएका छन्। गुठी विधेयक विरुद्ध चर्को आलोचना भएपछि सरकारले उक्त विधेयक फिर्ता लिने निर्णय गरेसँगै उक्त विधेयक राष्ट्रिय सभाबाट फिर्ता लिएको थियो। तर फेरि पनि सरकारले गुठी विधेयक सदनमा लान सक्ने भन्दै सङ्घर्ष समितिले दबावका कार्यक्रमलाई भने निरन्तरता दिइरहेको छ। काठमाडौँको जमलमा कार दुर्घटना भएको छ। केशर महलबाट जमलतर्फ जाँदै गरेको बा 11 च 3604 नम्बरको कार शनिबार बिहान 6 बजे दुर्घटना भएको हो। ट्राफिक प्रहरीले यस कार दुर्घटनालाई भयानक भनेको छ। यद्यपि मानवीय क्षति भने नभएको जनाइएको छ। दुर्घटनामा चालक विजेन दुवाल श्रेष्ठ सामान्य घाइते भएको प्रहरीले जनाएको छ। कारमा सवार अन्य 3 जना रहे पनि सबै सकुशल रहेका छन्। चालकले मापसे गरेर गाडी चलाउँदा दुर्घटना भएको हो। कार गलत लेनमा गएर होटल एलो प्यागोडा अगाडि सडकको रेलिङमा ठोकिएको हो। दाङ श्रीगाउँमा शनिबार बिहान भएको जीप दुर्घटनामा चालकको ज्यान गएको छ। जीप दुर्घटनामा दङ्गी शरण गाउँपालिका 7 रचपलका 29 वर्षीय दिल्ली बहादुर वलीको ज्यान गएको प्रहरीले जनाएको छ। शान्तिनगरको रगैचादेखि तुलसीपुरतर्फ आउँदै गरेको रा 1 च 436 नम्बरको जीप अनियन्त्रित भएर सडकमै पल्टिएको थियो। घाइते चालक वलीलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल ल्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेका थिए। जीपमा जम्मा 4 जना मात्र सवार थिए। उनीहरू सबै घरका परिवार सदस्य मात्र रहेको खुल्न आएको छ। जीपमा सवार अन्य सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार चालक वलीले छोरालाई जोगाउन बाहिर फालेका थिए। उनी आफू पनि फाल्ने क्रममा जीपले च्यापिएका कारण ज्यान गएको, साथै उनको छोराको अवस्था पनि सामान्य छ। एमबीबीएस उत्तीर्ण भए पनि 1300 डाक्टर बिरामी जाँच्न भने अयोग्य छन्। मेडिकल काउन्सिलले लिने चिकित्सक लाइसेन्स नाम दर्ता परीक्षामा फेल हुँदा उनीहरू अयोग्य ठहरिएका हुन्। लगातार 36 पटकसम्म फेल भएका डाक्टर पनि छन्। विश्वविद्यालयबाट हुने परीक्षा उत्तीर्ण भए पनि बिरामी जाँच्न वैधानिकता लिन काउन्सिलले लिने लाइसेन्स परीक्षा पास हुनैपर्छ। काउन्सिल स्रोतका अनुसार फेल हुने अधिकांश बङ्गलादेशमा अध्ययन गरेर आएकाहरू छन्। काउन्सिलले भने 10 पटकसम्म निरन्तर फेल भएपछि लाइसेन्स परीक्षामा सामेल नै हुन नपाउने नियम बनाएर स्वास्थ्य मन्त्रालयमा पठाएको छ, तर मन्त्रालयमा फाइल अड्किएको छ। यो नियम पास भयो भने 1300 मध्ये सबैजसो डाक्टर लाइसेन्स परीक्षामा सहभागी हुन पाउँदैनन्। यो नियम पास भए अहिले आन्दोलनमा आउने सबै डाक्टर परीक्षा दिन अयोग्य ठहरिनेछन्, काउन्सिल स्रोतले बताएको छ। चितवनको भरतपुर महानगरपालिका 3 लायन्स चोकमा एक पुरुष झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृतकको परिचय खोल्न सकेको छैन। अन्दाजी 35 वर्षीय पुरुष लायन चोक स्थित पुरानो सब्जी मण्डीको दुई तल्ले भवनको माथिल्लो तलामा कपडाको डोरीमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। शनिबार बिहान 9 बजेको समयमा खबर आएपछि प्रहरीले तात्काल घटनास्थलमा मुचुल्का उठाई शव भरतपुर अस्पताल शवगृहमा लगेको छ। मृतक व्यक्तिको शरीरमा कुनै चोटपटक नदेखिएको प्रहरीले जनाएको छ। स्थानीयले यसअघि ती व्यक्तिलाई कहीँ कतै नदेखेको बताएका छन्। घटना के कसरी भयो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। सिरहा र सप्तरीमा यस वर्ष आँपको उत्पादनमा कमी आएको छ। उत्पादनमा कमी आएसँगै आँपको मूल्य बढेको छ। रोगको प्रकोपले यस वर्ष आँप उत्पादन घटेको हो। सिरहामा यस वर्ष 5170 हेक्टर क्षेत्रफलमा प्रति हेक्टर 1.5% को दरले 7755 मेट्रिक टन मात्र आँप उत्पादन भएको कृषि ज्ञान केन्द्र राजविराजका प्रमुख भगीरथ यादवले जानकारी दिनुभयो। कुल 5755 हेक्टरमा आँप फल्ने जग्गा रहेको जिल्लामा गत वर्ष 5170 हजार हेक्टरमा प्रति हेक्टर 4.5% को दरले 23,235 60 मेट्रिक टन आँप उत्पादन भएको थियो। त्यस्तै सप्तरीमा समेत यस वर्ष आँप उत्पादन भट्टै घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्य स्थित पुणेको कोरन्बा इलाकामा भारी वर्षाका क्रममा एउटा टोलको पर्खाल भत्किएर खिचिँदा कम्तीमा 17 जनाको ज्यान गएको छ। शनिबार सबेरै बिहान 1:30 बजे पर्खाल खसेर झुपडीमा बज्रिएको थियो। यो घटनामा 11 पुरुष, 2 जना महिला र 4 जना बालबालिकाको ज्यान गुमाएका छन्। 3 जनाको उद्धार गरिएको छ। अझै पनि पर्खालको भग्नावशेषमा केही मानिस पुरिएर रहेको अनुमान आधारमा खोज तलास जारी रहेको छ। पानी अत्याधिक परेपछि टोलको 50 फिट लामो पर्खाल भाँसिँदा गएर झुपडीमा खसेको हो। प्रत्यक्षदर्शीका अनुसार मर्नेको संख्या अझै बढ्न सक्छ। पुणेका जिल्लाधिकारी नवलकिशोर रामले ठेकेदार विरुद्ध मुद्दा दर्ता गर्न आदेश दिएका छन्। घटनामा ज्यान गुमाएकोमा धेरैजसो झुपडीमा बस्ने गरेको बिहारका बासिन्दा रहेका छन्। प्रहरीले यस सम्बन्धमा अनुसन्धान अघि बढाएको जनाएको छ। इथोपियामा सत्ताकुको खतरा बढेको आशंका बढिरहेको बेला सुरक्षाकर्मीहरूले 250 भन्दा बढीलाई गिरफ्तार गरेका छन्। उच्च तहका 5 सुरक्षा अधिकारीको हत्या भएपछि कुको खतरा रहेको आशंकामा उनीहरूलाई गिरफ्तार गरिएको हो। राजधानी अदिस अबाबा र उत्तरी सहर गम्भारामा अहिले उच्च सुरक्षा सतर्कताको व्यवस्था गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। गत हप्ताको अन्त्यमा सेना प्रमुख, एकजना अवकाश प्राप्त जनरल र अर्का 3 जना वरिष्ठ क्षेत्रीय उच्च अधिकारीहरूको हत्या भएपछि सुरक्षा सतर्कता बढाइएको हो। विद्रोही सुरक्षाकर्मीहरूको तर्फबाट मुलुकलाई खतरा रहेको भन्दै सुरक्षा अधिकारीहरूले सरकारी पक्ष पूर्ण तयारी र सतर्क अवस्थामा रहेको जनाएका छन्। सुरक्षा तथा न्यायिक कार्यदलको अमारा क्षेत्रमा मात्रै 212 जनालाई गिरफ्तार गरिएको जनाएको छ भने अदिस अबाबामा 43 जनालाई गिरफ्तार गरिएको बताइएको छ। सुरक्षाकर्मीहरूले 2 ठूला मेसिन गन र 27 स्वचालित राइफल पनि बरामद गरेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अब खेलकुद समाचार। एसिसी U19 eastern reason च्याम्पियनसिपको खेल तालिका परिवर्तन भएको छ। म्यानमारले अन्तिम समयमा प्रतियोगितामा नाम फिर्ता लिएपछि पुरै खेल तालिका परिवर्तन भएको हो। म्यानमारले आन्तरिक कारण देखाउँदै अन्तिम समय एसिसी खेलाडीको नाम नबुझाएपछि प्रतियोगितामा सहभागिता जनाउन टिम पनि 7वटा मात्र हुने भएको छ। यसले नेपालको तालिका पनि परिवर्तन ल्याएको छ। यसअघि नेपालले जुलाई 2 तारिकमा म्यानमारसँग खेल्ने तालिका भए पनि अब 3 तारिकमा चीन विरुद्धको खेलबाट प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि खेलको तालिका अनुसार नेपालको दोस्रो खेल 5 तारिकमा चीन र 6 तारिकमा सिङ्गापुरमा रहेको थियो। अब उसले पहिलो खेल 3 तारिकमा खेलेपछि दोस्रो खेल 5 तारिकमा सिङ्गापुरसँग खेल्नेछ। यसको अर्थ नेपालले एक खेल मात्र जिते पनि सेमी फाइनलमा पुग्नेछ। यसका साथै उसले पहिलो खेलपछि एक दिन आराम पाउनेछ भने सिङ्गापुर विरुद्धको खेलपछि 2 दिन आराम पाउने भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।